हामीले 2080 भाद्र महिनामा जब सरकारले चाहिँ सरकारवालाहरूसँग पनि छलफल नगरिकन विधेयकलाई चाहिँ क्याबिनेटबाट पास गरेर संसदमा दर्ता गरायो, त्यो समयमा नै 5 वर्षभित्रमा निजी विद्यालयहरू ट्रस्टमा अनिवार्य दायित्व फरफार गरिकन दर्ता हुनुपर्ने भन्ने प्रावधान आइसकेपछि नेपालको खास गरेर निजी शिक्षाका क्षेत्रमा ठुलो तहल्का नै मचियो, जसको फलस्वरूप चाहिँ हामीले यो प्रावधान हामी मान्य हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरि सरकार हाम्रो अभिभावक हो, जनप्रतिनिधिहरू हाम्रा अभिभावकहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भावना विपरीत हामीले भनौँ न आफ्नो लगानीमा सञ्चालन गरेका विद्यालयहरूलाई राज्यले तिनीहरूको स्वामित्वको विषयमा, त्यो सम्पत्तिको सुरक्षाको विषयमा नसोचिकन हठातमा त्यसरी निर्णय गरेर चाहिँ यो विधेयक संसदमा पेश गर्नु हुँदैन भनेर हामीले कुराकानी उठायौँ र हामीले आन्दोलन पनि गऱ्यौँ। फलस्वरूप चाहिँ नेपाल सरकारले हामीसँग छलफल गरेर भाद्र महिनामा तपाईँहरूका अप्ठ्यारा के के हुन् हामी सम्बोधन गर्छौँ भनेर त्यो विधेयकमा चाहिँ सम्बोधन गरेर मात्रै फेरि संसदमा चाहिँ प्रस्तुत गरेको हो र संसदमा चाहिँ सैद्धान्तिक छलफल पनि भयो। त्यसपछि समितिमा गएर अहिले छलफलको विषय छ होइन, यहाँले भने जस्तै। अब हाम्रो भनाइ प्रष्टसँग त्यसपछि पनि हामीले संसदीय समितिले हामीलाई हाम्रा कुराहरू सुन्नको लागि हामीलाई बोलाइसकेपछि हामीले गएर आफ्ना धारणाहरू राखी पनि सकेका छौँ। र हाम्रो भनाइ भनेको के हो भने अहिलेको परिस्थितिमा सरकारले हाम्रो निजी लगानीका विद्यालयहरूको सुरक्षाका विषयमा नसोचिकन, हाम्रो लगानीको स्वामित्वको बारेमा नसोचिकन चाहिँ हठातमा चाहिँ कसैले निर्णय गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो विषय हामीले राखेका विषयहरूमा गम्भीर भएर सोचेर मात्रै चाहिँ विधेयक अथवा ऐन बनोस् भन्ने अहिले पनि हाम्रो कुरा हो। र हामी के भन्छौँ भन्दाखेरि सरकारले अब चाहिँ होइन प्राइभेट एजुकेसन नराख्ने भनेर सरकारले निर्णय नै गरौँ भने अथवा संसदले निर्णय नै गरौँ भने पनि हामीलाई चाहिँ हाम्रो सम्पत्तिको मूल्याङ्कन गरेर हामीलाई मुआब्जा दिँदा हामीलाई पुगी पनि हाल्छ, एउटा कुरा। दोस्रो कुरा भनेको होइन नेपालको शिक्षा चाहिँ निःशुल्क गर्ने हो। अहिले लगानीको विषयमा हामी के अरे यो हामी उहाँहरूको लगानी उहाँहरूको स्वामित्वलाई हामी कायमै राख्छौँ, तर शिक्षा चाहिँ निःशुल्क गर्छौँ भन्दाखेरि एउटा मापदण्ड बनाएर चाहिँ हामीलाई शुल्क नलिकन राज्यले चाहिँ त्यसमा चाहिँ एउटा भौचर प्रणालीद्वारा चाहिँ सबै खर्च बियर गरिदिने अथवा बिहोर्ने गरेको नीति बनाए त भइहाल्छ नि, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर अहिलेकै स्थितिमा चाहिँ हामीलाई ट्रस्टमा लैजा भनेर जाँदाखेरि चाहिँ यो हामीप्रति अन्याय हुन्छ। त्यो चाहिँ अब संसदले पनि सोच्नुपर्छ, समितिले सोच्नुपर्छ, सोचेर मात्रै निर्णय गर्न म पुनः पनि चाहिँ समिति वा संसदलाई चाहिँ विशेष अनुरोध पनि गर्न चाहन्छु।
अहिले सामुदायिक विद्यालयहरूले पनि शुल्क लिएर पढाइराखेका छन्, निजी विद्यालयले त शुल्क नलिने भन्ने कुरा हुँदै रहिहाल्यो नै, लिइहाल्छन् नै होइन। यो सँगसँगै स्थानीय तहहरूले पनि शुल्कलाई एउटा खालको मापदण्ड अथवा यो भन्दा माथि नलिए है भनेर स्थानीय तह पनि गइरहेको अवस्था छ। यसमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हो?
सबैभन्दा पहिलो कुरा मलाई के लाग्छ भने अहिले शिक्षा निःशुल्क गर्छु भनेर राज्यले सोच्न सक्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा, किनभने व्यावहारिक कुरा होइन। अब राज्यले स्वास्थ्य र शिक्षा निःशुल्क दिन्छु वा समाजवाद चाहिँ नि उन्मुख अर्थव्यवस्थामा हामी प्रवेश गरेका छौँ भनेर यदि कुरा गर्ने नै हो भने सबैभन्दा पहिला कुरा चाहिँ हाम्रो राज्यसँग सामर्थ्य हुनु पर्यो निःशुल्क दिने। त्यस कारणले सामर्थ्य छ, मैले अघि भने जस्तै हाम्रा दुईटा कुरा छन्। एउटा, राज्यले निजी शिक्षण संस्थालाई राष्ट्रियकरण पनि गर्न सक्ला मुआब्जा दिएर। दोस्रो कुरा, भौचर प्रणालीद्वारा हाम्रो खर्च चाहिँ राज्यले चाहिँ बिहोर्ने हो भने पनि हाम्रो निःशुल्क हुन सक्ला। तर त्यो दुइटै कुरा राज्यले गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने भन्न सजिलो छ, काम गर्न भने जस्तो हुँदैन। भाषण गर्ने वा आफ्ना कुराहरू राख्ने एउटा आफ्नो ठाउँमा छ, तर हामीसँग अहिले के भयो त भन्दाखेरि राष्ट्र चाहिँ आर्थिक रूपमा यति मजबुत छैन। त्यस कारणले गर्दाखेरि हामीले समाजवाद ल्याउने भनेर कुरा गरे पनि कुरा चाहिँ के हो भने सबैभन्दा पहिलो कुरा राष्ट्र आत्मनिर्भर हुनु पर्यो, राष्ट्र चाहिँ धनी हुनु पर्यो, समृद्ध हुनु पर्यो। त्यसपछि राज्यले जे जे गर्दा पनि राज्यसँग चाहिँ त्यो अवसर रहन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले तथापि अब नेपाल सरकारले चाहिँ खास गरेर सामुदायिक विद्यालयहरू जसले नेपाल सरकारको खर्चमा ती विद्यालयहरू सञ्चालित छन्, पूर्ण स्वामित्वमा सञ्चालित छन्, ती विद्यालयहरूले शुल्क अहिले लिइरहेको अवस्था छ। अब निजीमा त शुल्क नलिकन सम्भव पनि छैन होइन, तर सामुदायिक विद्यालयले पनि शुल्क लिएर चाहिँ अहिले चाहिँ आफ्ना विद्यालयहरू सञ्चालन गरिरहेको परिस्थितिमा त्यो स्थानीय निकाय होस् वा चाहिँ सङ्घीय सरकार होस्, त्यो विषयमा उहाँहरूले त्यो विषयलाई पनि उहाँहरूले नियन्त्रण गर्न सकेको परिस्थिति छैन भनेपछि निजी त आफ्नो लगानीमा सञ्चालित हो, विद्यालयले दिएको सेवा सुविधाको आधारमा चाहिँ शुल्क लिन पाउने प्रावधान त अहिले विद्यमान ऐन कानुनमा नै छ, नियमावलीमै छ। त्यस कारणले गर्दाखेरि त्यो परिधिभित्र रहेर अब स्थानीय तहले शुल्क निर्धारण गरिदिने र निजी विद्यालयले शुल्क लिने कुरा त त्यो वैधानिकै छ। त्यस कारणले तथापि अहिले मैले के सुनेको छु भने स्थानीय निकायले पनि फरक फरक ढङ्गले शुल्क निर्धारण गरिदिने त्यो पनि अलिकति अव्यवहारिक रूपमा अगाडि बढिरहेको छ। किनभने मैले भन्न के खोजेको भने काठमाडौँ वा ललितपुर होइन महानगरपालिकाभित्रका क वर्ग वा विशिष्ट श्रेणीको वा ख वर्ग वा ग वर्गको विद्यालयहरू छन्, त्यो त नेपालभरि सञ्चालितको लागि सबै एउटै मापदण्ड हो नि त, काठमाडौँ भेल्लीमा मात्रै एउटा हुन्छ भन्ने कुरा छैन। तर शुल्क निर्धारण गर्दाखेरि चाहिँ त्यो बेग्ला बेग्लै मापदण्ड बनाएर बेग्ला बेग्लै चाहिँ रेन्जमा चाहिँ शुल्क निर्धारण गरिरहेको परिस्थिति हो, एकरूपता छैन। अहिले त्यहाँ धेरै विविधता र धेरै समस्याहरू पनि आइपरेको छ। त्यस कारणले मैले के भन्न खोजेको भने अहिलेको परिप्रेक्ष्यमा राज्यले निःशुल्क शिक्षा दिन्छु भनेर भन्ने चाहिँ के हो भने यो भाषण मात्रै हो, यो व्यावहारिक छैन, यो अव्यवहारिक कुरा हो।
यदि राज्यले निजी विद्यालयहरूलाई गुठीमै जाऊ भन्यो भने त्यहाँभित्र के के कुराहरू चाहिँ राज्यले व्यवस्था गरिदियो भने यहाँहरू जान तयार हुनुहुन्छ?
होइन, गुठीमा भन्ने कुरा चाहिँ अहिले सम्भवै छैन। किन भन्दाखेरि गुठीमा लान सकिने गरेको अहिलेको परिस्थिति हाम्रो छैन। हामीले चाहिँ नि धेरै आफ्नो पैतृक सम्पत्तिहरू लगानी गरेर चाहिँ विद्यालयमा चाहिँ विद्यालय सञ्चालन गरिएको परिस्थिति छ। ब्याङ्कबाट धेरै ठुलो धनराशि चाहिँ अथवा ऋण लिएर चाहिँ विद्यालय सञ्चालन गरिएको परिस्थितिमा अहिले हामीले गुठीमा जान सकिने त्यो व्यवस्थै छैन। त्यस कारणले गर्दाखेरि अहिले हामी गुठीमा जान तयार छैनौँ होइन। पहिले पनि सरकारसँग यो सहमति अस्ति अघि मैले भने 2080 भाद्रमा नै भइसकेको परिस्थिति हो। अब संसदले पनि समितिले पनि त्यो कुरा बुझिदिन जरुरी छ। हामीले हाम्रा कुरा राखिसकेका छौँ। अब यसको अलावा चाहिँ के हो भने मैले अघि भने दुईवटा कुरा हुन्छ। निःशुल्क शिक्षा दिने हो भने एउटा दुईवटा कुरामा विकल्प गरे हुन्छ नि त। मैले अघि भने जस्तै या त राष्ट्रियकरण गर्न सकिन्छ, सामर्थ्य छ भने गर्ने होइन। अब त्यो पनि सकिँदैन भने निःशुल्क शिक्षा दिनको लागि विद्यालयमा जे जति खर्च चाहिँ पर हेड एउटा विद्यार्थीमा परेको छ राज्यको, त्यही ढङ्गले चाहिँ निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि पनि बजेट छुट्याइदिएर शुल्क नलिकन त्यसरी सञ्चालन गर्न सकिने परिस्थिति यदि राज्यले गर्न सक्छ भने त्यो पनि गरिदिए हुन्थ्यो होइन, त्यो पनि अप्सन छ। तर अब अहिले ट्रस्टमा जाऊ भनेर चाहिँ अहिले हामी ट्रस्टमा चाहिँ जान सकिने परिस्थिति छ।
पछिल्लो समयमा राज्यले शिक्षामा राजस्व बढाउने भनेर लागिरहेको अवस्था छ। यदि राज्यले त्यो राजस्व बढाउनेलाई निर्णय गरेर अगाडि बढ्यो भने त्यसको मार अभिभावकमा पर्छ कि पर्दैन, अथवा यहाँहरूले अहिले भएकै शुल्कमा चाहिँ राजस्व तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो ट्याक्सेसनको कुरा डबल ट्याक्सेसन ट्रिपल ट्याक्सेसन भन्ने कुरा हुँदैन होला जस्तो मलाई लाग्छ होइन। यो संविधानले पनि त्यो दिएको छैन, ऐन कानुनले पनि दिएको छैन। हुन त विधेयक आफैमा पास गरेपछि ऐन हुन्छ होला होइन, तर त्यो संविधान त त्यो मिल्दैन त्यो ल्याउन पनि। एउटा कुरा विद्यालयले थप अतिरिक्त ट्याक्स तिर्नु भन्ने कुरा हुनसक्छ जस्तो मलाई लाग्दैन एउटा कुरा। अब जहाँसम्म रह्यो, अब सरकारले चाहिँ होइन अभिभावकबाट चाहिँ शिक्षा सेवा शुल्क चाहिँ अभिभावकले तिर्ने, विद्यार्थीले शुल्क तिर्दाखेरि त्यसमा सेवा शुल्क जसरी हामीले होटलमा सेवा शुल्क तिर्छौँ नि त्यस्तै गरेर ल्याएको हो भने अब त्यो दुर्भाग्य हो। किन भन्दाखेरि अभिभावकले विद्यालयमा विद्यार्थी पढाए बापत शुल्क लिनु, शुल्क त उसले विद्यालयलाई तिर्यो, अनि सरकारले पनि फेरि ट्याक्स लिनु चाहिँ यो चाहिँ नि अब भन्न चाहिँ संविधानमा हाम्रो समाजवादी अर्थतन्त्रमा हामी गयौँ भन्ने, अनि चाहिँ राजस्व सङ्कलन भएन भनेर अभिभावकलाई चाहिँ फेरि शुल्कमाथि पनि ट्याक्स तिर्न लगाउनु चाहिँ यो त संविधान त पनि व्यवहार त पनि यो चाहिँ व्यावहारिक कुरा हुन्छ जस्तो मलाई लाग्दैन, यो वैज्ञानिक कुरा हुन्छ जस्तो लाग्दैन। यो पहिले पनि योभन्दा अगाडि चाहिँ सरकारले यसमा लगाइसकेको हो, हामीले आन्दोलन पनि गऱ्यौँ र चारैतिरबाट चाहिँ नि धेरै ठुलो दबाब परेपछि सरकारले हटाएको। त्यस कारणले गर्दाखेरि यो एकपटक लगाएर प्रयोग भएर अव्यावहारिक भइसकेको कुरा फेरि सरकारले चाहिँ ल्याउनु जरुरी छैन। यो चाहिँ व्यवहार त लागू हुन सक्ने अवस्था पनि छैन, त्यो कुरामा सरकारले सोच्नु जरुरी छ।
यदि सरकारले लागू गर्यो भने शुल्कमा अभिभावकलाई थपिन्छ कि त्यसैबाट चाहिँ विद्यालयले समायोजन गर्न सक्ने अवस्था रहन्छ? यहाँहरूको अवस्था के छ, मैले थोरै बुझ्न चाहेँ।
त्यो त थपिक हो नि, सरकारले त उसको के हो भने जसरी हामीले सर्भिस ट्याक्स तिर्छौँ नि होटललाई, होटलमा बसे बापत होइन, बिलिङ गर्दाखेरि त्यस्तै त हो नि। त्यो भने अभिभावकले त्यसमा के अरे शिक्षा सेवा शुल्क तिर्नु पर्यो, अनि त्यो त ट्याक्सै भयो, अभिभावकले तिर्ने हो, हामीले भ्याट तिरे जस्तै त्यस्तै न हो सेवा शुल्क भनेको पनि। त्यस कारणले गर्दाखेरि त्यो त अभिभावकलाई नै डाइरेक्ट पर्छ नि, त्यो विद्यालयले तिर्ने फरक हुँदैन। किनभने मैले अघि भने नि त्यो त संविधान त पनि विद्यालयलाई डबल ट्याक्सेसनका कुरा लाउनु मिल्दैन, त्यो त तिर्नु अभिभावकले हो। त्यस कारणले अभिभावकलाई पढे बापत शुल्क आफ्ना विद्यार्थीहरूको चाहिँ ट्याक्स तिर्न चाहिँ त्यो राम्रो वैज्ञानिक व्यवहारिक कुरा हो जस्तो मलाई लाग्दैन।